सरकारले सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रदान गर्ने भन्दै ल्याएको स्मार्ट लाइसेन्स सेवाग्राहीका लागि टाउको दुखाइको विषय बनेको छ। सन् 2022 अक्टोबरदेखि हालसम्म लिखित तथा ट्रायल पास गरी बसेका तथा नवीकरणका लागि फारम भरेका करिब 32 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। उनीहरू कागजको रसिदको भरमा सवारी गुडाइरहेका छन्। यो समस्या पछिल्ला वर्षमा मात्र नभई स्मार्ट लाइसेन्सको अवधारणा सुरु भएदेखि नै छपाई तथा वितरणमा पटक पटक हुने ढिला सुस्तीले सेवाग्राहीले भोग्दै आएको समस्या हो, जसको समाधानका लागि सरकारले आश्वासन समेत दिने गरेको थियो। तर नयाँ नियम ल्याउने अनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने सरकारी निकायको प्रवृत्ति स्मार्ट लाइसेन्समा पनि देखिएको छ। सरकारले सेवाग्राहीहरूलाई स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसकेपछि रसिदलाई नै अपडेट गरी लाइसेन्सका रूपमा प्रयोग गराउने तयारी थालेको छ।
यो सवारी चालक जसले सवारी चलाइरहेछ त्यो सवारी चालक अनुमति पत्र वाहक हो कि होइन भन्ने कुरो नै हेर्ने खोजेको हो हामीले, होइन। हो त्यो रसिदबाट पनि हेर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा कन्सेप्ट त्यहाँ छलफलमा आइसके पछाडि त्यो दिन हाम्रो जुन विषयगत समितिको सातवटै प्रदेशको माननीय मन्त्रीज्यू, त्यहाँको सचिवहरू र हाम्रो सङ्घीय मन्त्री सचिव लगायत यातायात व्यवस्था विभागको महानिर्देशक हामी सबै सम्पूर्ण टिम नै थियौँ। त्यहाँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के भएको छ भने अब रसिदहरूमा पनि हामी अलिकति थोरै अपग्रेडेसन गरेर त्यो पनि एउटा गर्न सकिन्छ, जसले गर्दाखेरि जुन यो लाइसेन्समाथि एकदमै चाप देखिएको छ त्यो अलिकति कम हुन्छ भन्ने एउटा पाटो हो।
विभागका अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग सम्झौता गरी लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गराइएको छ। यसले लाइसेन्स वितरणमा भएको समस्या न्यूनीकरण गर्ने आशा गरिएको छ। यस्तै विभागका अनुसार सातै प्रदेशले कार्ड प्रिन्टर खरिद गरी आवश्यक लाइसेन्स सम्बन्धित प्रदेश सरकारले छाप्ने तथा वितरण गर्ने निर्णय गरिएको छ, जसको सुरुवात कोशी प्रदेशबाट हुने भनिएको छ। तर केन्द्र सरकारले नै लाइसेन्स वितरणलाई प्रभावकारी ढंगले अघि बढाउन नसकिरहेको अवस्थामा प्रदेशबाट छपाई तथा वितरण व्यवस्थित हुनेमा आशंका छ। अझ विज्ञहरूले त बैंकले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने तर सरकारले वर्षौंसम्म पनि नसक्नुको कारण के हो भन्दै प्रश्न गरेका छन्। साथै सरकारले निजी क्षेत्रसँग समन्वयन गरी कार्ड छपाईको जिम्मा निजीलाई दिने र नियमन सरकारले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगोलको अन्त्य हुन सक्ने सुझाव दिएका छन्।
अब मलाई अचम्म के लाग्छ भन्दा जस्तै तपाईँ अहिले ब्याङ्कमा गएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ होइन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु। र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ।
विज्ञहरूले बताए अनुसार राष्ट्रिय परिचय पत्रमा लाइसेन्सलाई आबद्ध गरी सेवाग्राहीलाई वितरण गर्ने र प्रदेश स्तरबाटै लाइसेन्स छपाई तथा वितरण गर्ने तयारी ठिक छ। तर केन्द्र सरकारले लाइसेन्स छपाई तथा वितरणमा देखाएको व्यवस्थापकीय कमजोरी पुनः नदोहोरिएला भने भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।